को हार्दिक अभिवादन। आज भारतीय नेपाली गीतकार सङ्घ अनि संकल्प प्रोडक्सनको आयोजनामा श्रद्धेय गीतकार पुरन गिरीद्वारा सम्पादित, सङ्कलित अनि साहित्य अकादमी नयाँ दिल्लीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको लोकार्पण भएको छ। अनि आजको यो लोकार्पण कार्यक्रमलाई विशेष केन्द्र गर्दै भारतीय नेपाली गीत लेखन कार्यमा पुरन गिरीले अतुलनीय योगदान दिए बापत संकल्प प्रोडक्सनले आजदेखि नै नयाँ प्रथम पुरस्कार सम्मानको घोषणा पनि गरेको छ र आजको यस प्रथम पुरस्कार सम्मान पुरस्कार गीतकार पुरन गिरीलाई दिएको छ, उहाँको गीत लेखन यात्रालाई विशेष केन्द्र गरेर। र आजको यस कार्यक्रम भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष गणेश थापाज्यूको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका पूर्व संयोजक द्वय डाक्टर जीवन नामदुङ अनि प्रेम प्रधान, साथै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाज्यूको विशिष्ट आतिथ्यमा आजको यो समारोह सम्पन्न गरिएको थियो भने यस समारोहमा विभिन्न स्थानहरूबाट सम्पूर्ण जति पनि दर्शकहरू आउनुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि धेरै टाढाबाट आजका विशिष्ट अतिथि आदरणीय वरिष्ठ कवि मनप्रसाद सुब्बाज्यूको पनि विशेष उपस्थिति रहेको थियो भने विशिष्ट अतिथि मनप्रसाद सुब्बा अनि डाक्टर जीवन नामदुङले आजको विशेष कार्यक्रममाथि उहाँहरूले वक्तव्य राख्नुभएको थियो। साथै आजको यस समारोहमा गीतकार पुरन गिरीलाई संकल्प प्रोडक्सनका सम्पूर्ण प्रतिनिधिहरू वर्गको तर्फबाट दोसल्ला, अभिनन्दन पत्र, शिरशोभा, स्मृति चिन्ह, नगद राशिद्वारा सम्मानित गरिएको छ। अनि यो सम्मान अब नियमित रूपमा वर्षैपछि संकल्प प्रोडक्सनद्वारा एकजना संस्थालाई गरिने पनि हामी यहाँबाट हजुरहरूलाई भन्न चाहन्छौँ। र आजको यस समारोहमा विभिन्न क्षेत्रबाट जति पनि दर्शकहरू आउनुभएको थियो उहाँहरू सबैलाई भारतीय गीतकार सङ्घ अनि संकल्प प्रोडक्सनको तर्फबाट हामी दुवै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको कार्यक्रमलाई विशेष मनोरञ्जन प्रदान गर्दै सरस्वती वन्दना वरिष्ठ गायिका रेखा भित्रीकोटी अनि पुरन दाईकै गीत अनुपमा गायिका अनुपमा प्रधानले प्रस्तुत गर्नुभएको थियो र यहाँहरूलाई पनि आजको कार्यक्रममा विशेष सहयोग प्रदान गर्नुभएकोमा हामी दुवै आयोजकको तर्फबाट धेरै धेरै।